होटल तथा पर्यटन व्यवसायी सङ्घ महोत्तरीको अध्यक्ष पदमा गुन्जबहादुर कार्कीको अध्यक्षता के को लागि?
अब यो कुरा चाहिँ हाम्रो महोत्तरी जिल्लाभरिका होटल व्यवसायी सङ्घका साथीहरूसँग, व्यवसायी साथीहरूसँग सम्पूर्णमा जोडिएको कुरा हो। र योभन्दा अगाडिको कार्यकालमा म उपाध्यक्ष थिएँ महोत्तरी जिल्लाको, र उहाँहरूले चाहिँ अब मलाई यो विश्वासको साथ ल्याउनु भयो कि तपाईँ आउँदाखेरि हाम्रो व्यवसायमा केही हुनसक्छ कि अरू केही थप प्रगति हुनसक्ला, पर्यटन क्षेत्रमा केही सुधार होला भन्ने हिसाबले सोचेर ल्याउनु भएको। मैले आफ्नो बुद्धि विवेकले भ्याएसम्म मैले सकेसम्म उहाँको विश्वासमा घात नहुने गरी मैले काम गर्ने।
बर्दिवासलाई होटलै होटलको सहर भनेर चिनिन पनि थालिएको छ। यसको तपाईँ अध्यक्ष हुनुभएको छ। होटलको स्तर उन्नतिको लागि तपाईँको आगामी पहलहरू के के रहनेछन्?
र होटलहरू एक सा एक थपिरहेका छन् तर पर्यटक छैनन्। बर्दिवासको सानो भूगोल, थोरै ठाउँमा धेरै होटल छन् र यहाँको सेवा सुविधाहरू पनि नेपालमा सायद राम्रै मानिन्छ। यो सेवा सुविधामा अब हामीले थप चाहिँ के गर्नेछौँ भने सानादेखि ठुला होटलमा सरसफाइहरूमा के छ त, त्यहाँभित्र के भइरहेछ, हाइजेनिक कसरी दिन सकिन्छ त, हामीले चाहिँ कस्टमरलाई उहाँहरूलाई खुसी पार्नु पर्यो। हाम्रो पेसा नै सेवा हस्पिटालिटीको लागि चाहिँ हामीले पहल गर्ने भनेको हरेकको किचनमा के छ, कस्तो छ अवस्था, सामानहरू खरिद गर्दा कुन खालका सामानहरू बिकिरहेका छन् बजारमा, अनि कस्टमरलाई दिने सुविधाहरूमा पनि यसलाई योभन्दा राम्रो कसरी गर्न सकिन्छ त, हामीले यही पेसा गर्नुहुन्छ भनेदेखि उहाँहरूको लागि चाहिँ हामीले कुकिङको ट्रेनिङ, हामीले वेटरको ट्रेनिङ, त्यसपछि हाउसकिपिङको ट्रेनिङ, यहाँका व्यवसायीहरू मिलेर हामी काम गर्न चाहन्छौँ भने ट्राभल एन्ड टुर्सको लागि पनि यो ट्रेनिङ गराउने व्यवस्था हामीले मिलाउनेछौँ।
बर्दिवास गौरीडाँडा स्थित गुन्जा होटलको सञ्चालक पनि हुनुहुन्छ तपाईँ। केही वर्षदेखि यस क्षेत्रको होटल व्यवसायलाई नजिकबाट नियालिरहनु भएको छ। महोत्तरीको होटल क्षेत्रमा देखिएको समस्याहरू के के छन् जस्तो लाग्छ तपाईँलाई?
योग्य कर्मचारीको त अलिकति समस्या देखिन्छ र एउटा यो चाहिँ राष्ट्रिय समस्या पनि हो, हाम्रो मात्रै पनि होइन। पहिलाका मान्छेले चाहिँ भात पकाउने, दाल पकाउने, साग पकाउने, बेच्ने, त्यसरी त्यो हिसाबले चलाइरहनु भएको थियो, त्यो हिसाबले पनि चलिरहेको थियो। तर अब भनेको त्योभन्दा अलिक फरक ढङ्गले आयो र सरसफाइमा ध्यान दिनुपर्ने र पढेको मान्छे, बुझेको मान्छेले चाहिँ यो व्यवसाय गर्नुपर्ने, ट्रेनिङ लिनुपर्ने, यो गर्नुपर्ने, त्यो कुराहरूको लागि चाहिँ हामीले प्रयास गर्ने पनि छौँ।
तपाईँको 3 वर्षीय अब कार्यकालमा यस क्षेत्रमा पर्यटकलाई बढाउनको लागि, वृद्धि गर्नको लागि के कस्तो योजनाहरू निर्माण गर्नुभएको छ?
पर्यटक बढाउनको लागि चाहिँ हामीलाई धेरै कुरा इन्भाइरोमेन्टहरू चाहिन्छ। पर्यटकीय क्षेत्र भनेको जानकी मन्दिर, सिन्धुलीगढी, भरतताल, धार्मिक पर्यटनलाई जोड्नुभयो भने हाम्रो जलेश्वर महादेव अब विश्वमै जलमा भएका महादेव भनेर चिनिनुहुन्छ। प्रचार प्रसारको कमीले चाहिँ त्यो ओझेलमा परेको छ। टुटेश्वरनाथ मन्दिर साउन महिना मात्रै कमसेकम 10 देखि 15 लाख भक्तजनहरू आउनुहुन्छ, त्यसको व्यवस्थापन गर्न सकिएको छैन, प्रचार प्रसार भएको छैन। अब त्यस्तै हामीसँग पर्वलथान मन्दिर, त्यसपछि गढीमाई मन्दिर, गढीमाई मन्दिर एसियाकै ठुलो मेला मध्येमा गनिन्छ, त्यो पनि धेरै प्रख्यात हो। त्यहाँ पनि तपाईँको त्यो हुन्छ, लाखौँ हिसाबमा बलि चढे पनि तर त्यहाँ त्यो ठाउँमा पनि झिँगा आउँदैन, एउटा दैवी शक्ति नै त्यसलाई मान्नुपर्छ। र अन्य यस्ता धेरै छन्। अब यिनीहरूलाई प्रचार प्रसार नगरिएको, अब सरकारको ध्यान नपुगेको।
पेसा व्यवसायहरू धेरै छन्, गुन्जबहादुर कार्कीले होटल व्यवसायलाई नै रोज्नुको कारण चाहिँ के होला?
अब मेरो धेरै पुरानो रहरको कुरा थियो, अब यो तपाईँले कुरा खोलिदिनु भयो, मैले यो कुरालाई भन्नै पर्छ। म लगभग आजभन्दा 20-25 वर्ष अगाडिदेखि नै बर्दिवासमा होटल खोल्ने सोचमा थिएँ। समस्या के थियो भने अहिलेको जस्तो स्थिति थिएन, अहिले घरहरू प्रशस्त रूपमा छन्। मैले त्यो बेलादेखि घर खोजेको थिएँ। मैले सोचेको जस्तो होटल खोल्नको लागि मैले घर भेटिनँ, ठाउँ भेटाइनँ, मैले अरू नै व्यवसाय गरेँ, किनभने विकल्प नभेटेर मैले अरू नै व्यवसाय गरेँ। र
होटलसँग कसरी नजिक हुनुभयो? पहिला कतै होटलमा काम अथवा होटलको बारेमा पढ्नु भएको अथवा के थियो त्यो होटलसँग तपाईँको त्यो प्रेम माया चाहिँ कसरी भयो?
त्यस्तो चाहिँ मैले होटलमा काम गरेको पनि छुइनँ, तर होटलमा खाना अब खाने क्रममा बस्ने क्रममा चाहिँ हुन्थ्यो। यो एउटा ट्रान्जिट पोइन्टको रूपमा बर्दिवास, काठमाडौँका मान्छे यहाँ आउँदा एक हिसाबले 5 घन्टाको ड्राइभिङमा थाकिसकेका हुन्छन् र पूर्व झापा, विराटनगर, इटरी, दमकबाट हिँडेका मान्छेहरू पनि अलिकति रेस्ट गर्ने ठाउँ हो यो।
आफ्नै नामबाट होटलको नामाकरण गर्नुभएको छ होइन? गुन्जा होटलबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
अब यो आर्थिक मन्दीको हिसाबमा हेर्दाखेरि चाहिँ म सन्तुष्ट छु, अन्य हिसाबले चाहिँ फाइदाजनक हिसाबमा चाहिँ सन्तुष्ट छुइनँ। अब किनभने मान्छेसँग आर्थिक क्राइसिसको कारणले उहाँहरूसँग पैसा छैन, खर्च गर्न सक्नुहुन्न। अब हामी कहाँ आउने मान्छेहरू त सन्तुष्टिको लागि त खर्च गर्न आउने मान्छेहरू, उहाँ हामीले सेवा गर्ने, उहाँहरूले खर्च गर्ने, आनन्दले बसेर खान पायोस्, काहीँ केही डिस्टर्ब नहोस् त्यो बेलासम्म भन्ने उहाँहरूको सोचाइ। जे होस् कमसेकम चलाएको छु, खर्च मात्रै भए पनि मेन्टेनेन्स गरेको छ, कमाउन सकेको छैन। अरू व्यवसायहरूको हकमा हेर्दा चाहिँ कोही आत्महत्या गरेर मर्नुपर्ने अवस्था आइरहेछ, कोही झुन्डेर मर्ने अवस्था आएछ, कोही आगो लगाएर आफ्नै आत्मदाह गरेर मरेको अवस्था छ, धेरैजना कति डिप्रेसनमा जानु भइसक्यो। त्यो हिसाबमा चाहिँ कमसेकम मैले थेगेको त छु नि, यसलाई बचाएर राखेको छु, केही समयपछि त राम्रो अवस्था आउला नि त, म त्यो पर्खाइमा छु।